बाबुरामजीको सरकार परिवर्तन गर्न सबभन्दा बढी उत्सुक प्रचण्डजी हुनुहुन्छ, तर उहाँ कम्तीमा आफ्नो पार्टीको महाधिवेशनसम्म चाहिँ त्यो कुरा चाहिँ कुनै पनि हालतले गर्न नपरोस् भन्ने चाहनुहुन्छ।
छैन।
वैशाखमा चुनाव गर्ने भन्ने कुरो चाहिँ यो फट्याइ हो, मान्छेलाई फेरि ढाँट्न खोजिएछ। यही ढङ्गले जुन ढाँचाका सहमतिको सरकारको कुरा भइरहेछ नि, त्यो ढङ्गले सहमतिको सरकार बन्ला जस्तो मलाई लाग्दैन। होइन, प्रधानमन्त्री ताकेको होइन, भएका प्रधानमन्त्रीले काम गर्न नसकेको देखिसकेपछि अब यो जिम्मा पब्लिकको अगाडि पनि हामीले भन्नु पर्यो कि हाम्रो प्रधानमन्त्रीको उम्मेदवार छ।
त्यहाँ त्यो त धेरै त्यो त
अनि हामीले माओवादीलाई दिए हो त प्रधानमन्त्रीको उम्मेदवार, आम पब्लिकलाई दिएको उम्मेदवार, हामीसँग उम्मेदवार छ, हामी यसमा सहमत छौँ, हामी यसमा कुनै विवाद छैन भने अब हामी ठिक छ, अर्को विकल्प निकालेर निष्पक्ष धाँधली रहित गर्न सक्ने कुरो सबैलाई चित्त बुझाऊ न, हामीलाई मात्रै चित्त बुझाउनु पर्दैन, सबैलाई चित्त बुझाऊ, त्यस्तो संरचना बनाऊ त त्यो चुनावमा काङ्ग्रेसले भाग लिएन भने अनि भन्न आयो हुन्छ। ठिक छ, ठुलो पार्टी हो अझै भन्ने नेकपा माओवादीलाई लागेको छ भने प्रचण्डजी प्रधानमन्त्री हुनुहोस्। अब बाबुरामजी बस्ने कुरो त रहेन नि त। अब यसरी जाउँ न त, नयाँ ढङ्गले हेरौँ न। त्यही बागचालको घेराभित्र मात्रै बसेर तपाईँले नयाँ खेल त खेल्न सक्नुहुन्न।
पर्दैन, जरुरी छैन। आदरणीय दर्शकबिन नमस्ते। न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई सहमतीय सरकार गठनका लागि 3 पटकसम्म समय दिए पनि दलहरूले अझै पनि सहमतीय सरकार गठन गर्न सकेका छैनन् र 2069 जेठ 14 पछिको राजनीतिक अन्यल कायमै छ। अझ यसरी भनौँ, अबको सहमतीय सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरोले नै यो अन्यलता रहिरहेको हो। अझ धेरैको भनाइ के छ भने राजनीतिक दलहरू मुलुकको अवस्थालाई लिएर गम्भीर नै छैनन्। सबैको आआफ्नै दाउ छ र कोही पनि दलीय स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। सत्तारूढ दलहरूले पहिला प्याकेजमा सहमति जुटाएपछि मात्रै वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विकल्पमा सहमतीय सरकारका विषयमा छलफल गर्ने तर्क गर्दै अब पनि सहमति नभए मन्त्री परिषद विस्तार गर्ने सम्मका धम्कीहरू दिएका छन्। विपक्षी दलहरूलाई पहिला उम्मेद्वार तोक, त्यसपछि मात्रै छलफलमा आऊ भनेको सत्तारूढ दल एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति सुशील कोइरालाको नाम आएपछि आफ्नो बोली फेरेका छन्। अब कसरी बन्छ त काङ्ग्रेस नेतृत्वमा सहमतीय सरकार? विद्यमान राजनीतिक अवस्थामा काङ्ग्रेसको भावी योजनाहरू के के छन्? राजनीतिक दलहरू किन सधैँ झगडा मात्र गर्छन्? कसलाई फाइदा गर्छ यस्तो अस्थिरताले? सरकारबाट हट्न साथ अथवा प्रतिपक्षमा हुन साथ सरकारमा जान किन खुट्टा उचाल्छन् नेपालका नेताहरू? किन काङ्ग्रेस र एमाले सुशील कोइरालाले नै चुनाव गराउन पाउनुपर्छ भनेर अड्डी लिएर बसेका हुन्? यही सरकारले चुनाव गराउने अवस्था आयो भने चुनावमा काङ्ग्रेस र अन्य पार्टीहरू सहभागी हुन्छन्? यी र यस्तै समसामयिक राजनीतिक विषयमा आजको टफ टकमा काङ्ग्रेस नेता नरहरि आचार्यसँग छलफल गर्दैछौँ। विचार र दृष्टिकोण अघि सार्ने नेताका रूपमा चिनिनुभएका कङ्ग्रेसका नेता आचार्यलाई हामी सहमतिको सरकार बनेर देश चुनावमा जाला कि सहमति नभएर अझै भड्खालोमा पर्ला, चुनाव वैशाखमा हुने सम्भव छ, काङ्ग्रेसको आगामी मार्गचित्र चाहिँ के के हो? यस्तो स्थिति लम्बिँदै जाँदा देशमा नयाँ अलोकतान्त्रिक शक्तिको उदय हुने, अझ डिक्टेटरसिप आउने सम्भावना छ कि छैन जस्ता सवालहरू राख्नेछौँ। आचार्य नेपाली काङ्ग्रेसमा संस्थापन र देउवा पक्षपछि तेस्रो पक्षको नेता मानिनुहुन्छ। उहाँले अबको नेतृत्व युवाहरूका हातमा जानुपर्छ भन्दै तत्कालीन सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई पनि चुनौती दिनुभएको थियो। काङ्ग्रेसका केन्द्रीय सदस्य आचार्य पार्टीभित्र र बाहिर एक बौद्धिक नेताका रूपमा चिनिनुहुन्छ। विद्यार्थी अवस्थादेखि नै राजनीतिमा संलग्न आचार्य 2048 सालदेखि काङ्ग्रेसको पूर्णकालीन राजनीतिमा लाग्नुभएको हो।
समाजवादी चिन्तकको रूपमा समेत चिनिनुहुने आचार्य तत्कालीन समयमा गणतन्त्रमा जानुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्र आवाज उठाउने उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँले गणतन्त्रको कुरा गर्दा पार्टीमा निकै विरोध पनि खप्नुभयो र अन्तत उहाँले भन्नुभएको गणतन्त्रको एजेन्डामा नेपाली काङ्ग्रेस पनि पुग्न सफल भयो र अहिले मुलुकमा लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइरहेको छ। नयाँ नेपालको प्रस्तावना, राज्यको पुनर्संरचना तथा रूपान्तरण, पार्टीमा लोकतन्त्र, नेपालमा राजसंस्था लगायतका पुस्तकहरू प्रकाशित छन्। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रीको जिम्मेवारी समेत सम्हाल्न सक्नुभएको छ आचार्यले। नेपाली साहित्यमा एमए सम्मको अध्ययन गरेका आचार्यले करिब 16 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा पढाउनु भएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि आचार्यलाई। नरेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
निकै समय भयो जस्तो लाग्छ मलाई। अहिले यो विद्यमान राजनीतिक गतिरोध अन्त्यका सम्बन्धमा तपाईँको धारणाहरू, विचारहरू सुन्न पाइएको छैन। अलिक यो वितृष्णै हो, राजनीतिप्रति दिक्क लागेको हो कि अरू केही कारण छन्?
एउटा त अब भन्ने विषयहरू दोहोरिरहेको छ, त्यसैले पनि धेरै नयाँ कुरा नआएको हो। अब यता केही दिनदेखि चाहिँ म नेपालमा नभएर बाहिर भएको हुनाले पनि केही ग्याप जस्तो देखिया होला।
विदेशतिर के लामै समय के को लागि जानुभएको थियो?
म यो तिहारको दसैँपछि गएको थिएँ, तिहारसम्म बाहिरै रहेँ। त्यस पछाडि पनि केही दिन बाहिरै रहेको कारणले गर्दा अलि बढी नै व्यक्तिगत भ्रमणमा हो, वास्तवमा कुनै त्यस्तो औपचारिक कार्यक्रममा त होइन।
त्यो मलाई कहिले कहिले यसरी विदेश अथवा काठमाडौँ छोडेर बाहिर जिल्लै मात्रै जाँदाखेरि पनि काठमाडौँमा केही भइहाल्यो कि जस्तो, विदेश जाँदाखेरि काठमाडौँ नेपालमा केही भइहाल्यो कि जस्तो लागिरहेको हुन्छ। त्यस्तो हुँदैन, महसुस हुँदैन तपाईँलाई?
वास्तवमा अहिले नेपालको राजनीति बडो स्थिर भइरहेको जस्तो देख्छु म। सामान्यतया त्यस्तो हुनुपर्ने हो, यो सङ्क्रमण कालमा छिटछिटो परिवर्तन भइरहेको हुनुपर्ने हो, तर नेपालको राजनीति त्यस्तो छैन। मलाई अब आएपछि मैले सभापति सुशील कोइरालालाई भेटेँ र उहाँले भन्नुभयो भने तपाईँ त यत्रो दिनदेखि बाहिर हुनुभयो, लामो बस्नुभयो भन्नुभयो। अनि मैले उहाँलाई विषय त उही ठाउँमा छन् भने पनि मैले होइन, भए पनि हामी त बडा टेन्सनमा पऱ्यौँ, तपाईँ चाहिँ बडो मुक्त हुन पाउनुभयो भन्नुभयो उहाँले। अनि मैले चाहिँ अब यो तनाव भने त अब यहीँ बसे पनि नलिँदा हुन्छ, अब यो आफ्नो खुसीको कुरा हो, तनाव लिने कि नलिने भन्ने कुरो।
हो
म चाहिँ अब तनाव नलिने अब पक्षमा पुगेको छु, तनाव मात्रै लिएर हुनेवाला त केही देखिएन।
हो हो।
तर पनि अब जुन परिस्थिति हो त्यो परिस्थितिलाई अगाडि बढाउन चाहिँ अलिकति कसै न कसैले यो ट्र्याकभन्दा अलि नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था चाहिँ आइसक्यो जस्तो लागेको छ मलाई भनेको थिएँ मैले।
म यो विषयमा आउँछु, तर तपाईँ विदेशमै लान चाहन्छु फेरि तपाईँलाई रिवाइन्ड गरेर। धेरै नेपालीहरूले चासो राख्नुहुन्छ नेपालको बारेमा, गाली पनि गर्छन् होला, नेताहरूप्रति दृष्टिकोण कस्तो पाउनुहुन्छ, के भन्छन् विदेशमा बस्ने नेपालीहरू तपाईँहरू एज अ नेता विदेशमा जाँदाखेरि?
होइन, अब विदेशमा बस्ने साथीहरूको तपाईँले भने जस्तो ठुलो चिन्ता छ। म जान त पारिवारिक भ्रमणमा गएको थिएँ, तर पनि 4-5वटा कार्यक्रममा मैले अब उपस्थित हुनै पर्यो साथीहरूको आग्रहले गर्दा,
औपचारिक अन्तर्क्रियाहरू थिए।
औपचारिकै अन्तर्क्रियाहरूमा। अब त्यसमा साथीहरूको गुनासो के छ भनेदेखि नेपालको यो राजनीति किन चाहिँ बाटो समातेन भन्ने नै उहाँहरूको भनाइ छ, र सङ्क्रमणकाल किन चाहिँ यति लामो बनिराखेको छ भन्ने छ। उहाँहरूको आफ्ना केही सुझावहरू पनि त्यहाँ दिनुहुन्छ होइन। अब मेरो चाहिँ भनाइ के हो भने अब मुलुकको चिन्ता गर्नु त अब जहाँ आएका मान्छेहरूको पनि पहिलो कर्तव्य भइहाल्यो होइन।
बिल्कुल।
तर अब साथीहरूलाई मेरो सुझाव चाहिँ के हो भनेदेखि अब नेपालको राजनीतिलाई अब अलिकति नेपालकै मान्छेकै जिम्मामै छोड्ने हो कि, अब तपाईँहरू धेरै त्यसमा चिन्तित भइरहँदा तपाईँहरूलाई यहाँ पनि त्यसले पीडा दिने हो कि।
तर उनीहरूले तपाईँले प्रेसर त दिन, तपाईँ एउटा बौद्धिक व्यक्तित्व, लेखक पनि, तपाईँका प्रशंसकहरू धेरै छन् मलाई थाहा छ, तर पछिल्ला केही समय त आम मान्छेहरूमा यति धेरै वितृष्णा, पर्टिकुलरली नेताप्रति त अब त्यो श्रृङ्खलै चल्यो, झापड हान्ने, हरेकले पिटाइ खाइरहेछन्, त्यो आवेग, त्यो वितृष्णा, त्यो हेटेड ऊ त छ नि होइन। त्यो हिसाबले एज अ नेताप्रतिको उहाँहरूको धारणा कस्तो पाउनुभयो कि तपाईँप्रति चाहिँ त्यो अभिव्यक्ति भएन कुनै न कुनै रूपमा? उनीहरूले गुनासो गरे होला नि।
होइन, अब उहाँहरूको सामूहिक राजनीतिप्रतिको गुनासो त उहाँहरूको थिँदै थियो, नहुने भन्ने कुरै भएन होइन। आम नेपाली चाहे नेपालभित्र बसुन् चाहे बाहिर बसुन् सबैको अहिलेको यो मुलुकको चाहिँ यो सङ्कट समाधान होस्, त्यो समाधान गर्न राजनीतिक नेतृत्व अलि अग्रसर बनोस्, केही न केही गरोस् भन्ने त उहाँहरूलाई छँदैछ। त्यसैले सामूहिक रूपले उहाँहरूका गुनासाहरू थिए, नभएको होइन। अब व्यक्तिगत रूपमा अब उहाँहरूले मलाई माया गरेर हो कि म त्यहाँ अगाडि नै भएको भएर हो कि, अब व्यक्तिगत रूपमा त उहाँहरूले त्यति साह्रो केही कुराहरू राख्नु भएन कुनै पनि कार्यक्रममा। अलि अनौपचारिक ढङ्गका कार्यक्रम पनि थिए, औपचारिक ढङ्गका कार्यक्रम पनि थिए, कुनै कार्यक्रममा त्यस्तो देखिएन। तर यसको मतलब राजनीति नेतृत्वप्रति, राजनीतिक कर्मीप्रतिको गुनासो त अब स्वाभाविक रूपले तीव्र भएको छ। मलाई चाहिँ किन लाग्छ यस्तो भनेदेखि यो उहाँहरूको हकको प्रस्तुति हो। किनभने राजनीति मान्छेहरूलाई कुनै न कुनै ढङ्गले आफूले छानेको हुन्छ, आफूले मानेको हुन्छ। त्यसैले यो पहिलो आफ्नो हक जनाउने कहाँ? अब त्यहाँ पनि मलाई चाहिँ उहाँहरू कतिपयले कसरी हक जनाउनु भयो भनेदेखि हामी त तपाईँको भोटर हो नि भनेर भन्ने मान्छेहरू पनि त्यहाँ प्रशस्तै भेट भयो।
बिल्कुल
त्यसैले हाम्रो त बढी हक छ नि भनेर उहाँले भन्दाखेरि मलाई एक प्रकारले सन्तोष पनि लाग्यो। मान्छेले अब आफ्नो हक जनाउने एउटा चाहिँ के भनेदेखि सबभन्दा ठुलो कुरो के रहेछ भनेदेखि आफ्नो मत कसलाई दिया छ, को मान्छेलाई आफूले छानेको छ अथवा को हो आफ्नो प्रतिनिधि भन्ने कुरा चाहिँ मान्छेले जतिखेर पनि हेक्का राखिरहेका हुँदो रहेछ, त्यो प्राथमिकतामा राखेका हुँदो रहेछ।
हो।
त्यसैले सायद यो वितृष्णाको एउटा पक्ष त्यो हो कि जस्तो लाग्छ। किनभने आफ्नो हक भएकोलाई हामी कहिले कहिले के गर्छौँ भनेदेखि अब आफ्नो चाहिँ केटाकेटीमाथि हक देखाउँछौँ नि, हक देखाएर कहिले कहिले तिनीहरूलाई पनि पाट्टपिट्ट पनि गरिहाल्छौँ। सायद जनता चाहिँ राजनीतिक कर्मीहरूको चाहिँ एक प्रकारको अभिभावकै हो नि, एक प्रकारले राजनीतिक नेतृत्व अभिभावक हुनुपर्ने हो समग्र मुलुकको नागरिकको।
हो।
तर अर्कोपल्ट त्यसलाई यसो पल्टाएर हेर्नुहोस् त, अब सम्पूर्ण राजनीतिक दलको अथवा राजनीतिको अभिभावक त नेपाली जनता हो नि त। त्यसैले त्यसको प्रतिनिधि भए हो कि उनीहरू, त्यसैले उनीहरूले आफ्ना चाहिँ प्रतिनिधिलाई त्यस किसिमको आक्रोश प्रकट गरे हो कि।
एउटा कुरा हो,
हुन त अब अलि त्यो अब केटाकेटीलाई नै पिट्न हुँदैन भनिन्छ नि भन्न त।
अर्को एउटा आम प्रश्न, त्यसरी विदेश जाँदाखेरि धेरै विदेशमा बस्ने मान्छेहरूले अथवा एकचोटि गएर आएका मान्छेहरूले धेरै कुराहरू तुलना गर्छन्। सडक राम्रो, त्यहाँको समाज राम्रो, अथवा अरू सभ्यताहरू धेरै सबै राम्रो, अथवा त्यहाँको भ्रष्टाचार कम होला, अलिकति पारदर्शिता, अरू विभिन्न ती विभिन्न सूचकहरू हुन्छ नि विकासका, ती कुराहरू तुलना गरेर नि आफ्नो देश सम्झिन्छन्। हामीसँग अरू धेरै साधनहरू छ, प्राकृतिक स्रोत साधनहरू यति धेरै हुँदा पनि गर्न सकेन भनेर फेरि नेतालाई नै गाली गर्छन्। त्यो एउटा मान्छेले एक्सपोजर जब पाउँछ, तपाईँहरू एज अ नेताहरू यति धेरै एक्सपोजर पाउनुहुन्छ, देश विदेश घुम्नुहुन्छ, त्यहाँको त्यो सम्पन्नता, त्यो विकास देखेर फर्किँदाखेरि चाहिँ तपाईँहरूले पनि केही अनुभव त ल्याउनुहुन्छ नि, केही प्रतिबद्धताहरू त गर्नुहुन्छ नि, त्यो चाहिँ पाइँदैन। धेरै नेपालीहरूले के भन्छन् भने नेताहरूको दिमागमा कहिले यो बुद्धि आउँछ, यहाँ यस्तो भएको छ, नेपालमा केही भएको छैन भन्ने पनि चलन छ। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब यो चाहिँ होइन, त्यसमा कस्तो देखिन्छ भनेदेखि हामीले केही कुराहरूलाई अलि छुट्याउन सकेका छैनौँ कि हाम्रो यहाँ भन्ने जस्तो लाग्छ मलाई।
असफलतै हो सबै।
जस्तो अब म त्यहाँ अस्ट्रेलिया पुगेको बेलामा संसद चलिराखेको थियो र करिब अहिलेको प्रधानमन्त्री गिलार्ड उहाँ चाहिँ वकिल हुनुहुँदो रहेछ पहिला होइन। 20 वर्ष अगाडि उहाँको एउटा संस्थासँग उहाँ सम्बद्ध हुनुहुँदो रहेछ कानुनी सल्लाहकारको रूपमा। त्यो संस्थामा अनियमितता भएका कारणले त्यहाँको मान्छेले सजाय पाउने त पाइसक्यो, सबै कुरा सिद्धिसक्यो। तर अहिले 20 वर्षपछि त्यो विषय संसदमा बहसको विषय बनाएको छ र त्यसमा तपाईँले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नुपर्छ भन्ने विपक्षीको भनाइ छ। र करिब करिब 15 दिनदेखि त्यो निरन्तर बहसको विषय, छलफलको विषय, विवादको विषय, पत्रिकामा आउने, टेलिभिजनमा आउने विषय चाहिँ त्यो बनिरह्यो। त्यसै सन्दर्भमा केही हाम्रा प्रबुद्ध नेपाली साथीहरूको भनाइ पनि मलाई मार्मिक लाग्यो। उहाँहरूले के भन्नुभयो भनेदेखि राजनीति त यहाँको पनि यस्तै हो, गाली गलौज चरम छ हेर्नुहोस् राजनीतिक दलहरू, तर जनताले तिनलाई खासै वास्ता गरेका छैन, ती एकअर्कालाई गाली गरिरहेका हुन् भन्ने मात्रै छ। तर उनीहरूले जति गाली गलौज गरे पनि यहाँको बत्ती निभ्दैन, पानी रोकिँदैन, सडकमा चाहिँ खाल्टो पर्दैन, जे जति काम हो त्यो चाहिँ काम चाहिँ भइरहेको छ। त्यसैले राजनीति र देशको समग्र प्रशासनलाई विधि नियमअनुसार चलाउने कुरालाई किन छुट्याउन सक्नुहुन्न तपाईँहरू? किन आम चाहिँ जो जनतालाई सेवा दिने निकायहरू हुन् तिनलाई विधिभित्र राख्न चाहिँ किन सक्नुहुन्न? राजनीति त यस्तै हो, यहाँ पनि गालीगलौज चलिरहेको छ, यहाँ मात्रै होइन, त्यसरी गाली गर्नुहुन्न भनेर यहाँको प्रधानमन्त्रीको भनाइलाई लिएर अमेरिकामा बेलायतमा पनि छलफल भइरहेछ। अब अस्ति भर्खर अमेरिकामा चुनाव भयो, चुनावको बेला त्यहाँ पनि एकअर्कालाई आक्षेप लगाउने काम त भयो, तर आम कुरो त चलिरहेको छ त त्यहाँ त। किन यस्तो गरेर छुट्याउन सकिँदैन नेपालमा? किन अरू कामहरू चाहिँ सामान्य बनाउन सकिन्न? हामीलाई पनि देशको माया लागेको छ भनेर उहाँहरूको भनाइ चाहिँ त्यो।
के हो त यसको कारण चाहिँ के? बाँकी मान्छेहरूले धेरै राजनीति गरे क्या, तपाईँहरूले मात्रै गरे भए त हुन्थ्यो होला।
अब यसमा चाहिँ कुरो के भएको जस्तो मलाई लाग्छ भनेदेखि हामी मुख्य कुरो हामी विधिको शासन विधिको शासन त भन्छौँ होइन, तर वास्तवमा विधिको शासन कायम गर्न हामी समर्थ हुन सकेनौँ। पहिला आफूलाई विधिभित्र राख्नु पर्यो, दोस्रो आफ्नो संस्थालाई, म राजनीतिक पार्टीलाई प्रतिनिधित्व गर्दैछु भनेदेखि मेरो पार्टीलाई विधिको शासनभित्र राख्नु पर्यो, अनि मुलुकका निकायहरूलाई, मुलुकका आम मान्छेलाई, अब सडकमा मोटर लिएर हिँड्ने व्यक्तिलाई हरेकलाई चाहिँ विधिको शासनमा राख्न सकिन्छ।
अब त्यसो तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँहरूको पार्टीको एकजना सदस्यलाई अस्ति खुमबहादुर खड्काज्यूलाई सजाय सुनाउँदाखेरि चाहिँ पार्टीले नै आपत्ति जनायो होइन अदालतको निर्णयप्रति।
पार्टीले आपत्ति जनायो।
अनि त्यो किन दुधले पखाल्ने काम किन हुन्छ त फेरि? विधिको शासन कसरी निरन्तरता पाउँछ त्यसमा कुरा?
अब त्यो समस्या त्यही छ। अब आज मैले ट्रान्सपेरेन्सी इन्टरनेसनलमा त्यही भने, किनभनेदेखि अब भ्रष्टाचारको बारेमा कुरा गर्न आउँदाखेरि पहिले मैले मूल्याङ्कन गर्नु पर्यो, म के भूमिका गरिरहेको छु, कहाँ के गरिरहेको छु, त्यसपछि म बसेको संस्थालाई हेर्नु पर्यो। त्यसैले म अरूको आलोचना गर्न यहाँ उपस्थित छैन आज। म आफूलाई नै हेर्न, आफ्नै संस्थालाई हेर्न।
तपाईँले यसो भनिरहँदाखेरि नि अब भ्रष्टाचारको कुरा निकालिहाल्नुभयो तपाईँले, सबैभन्दा भ्रष्ट चाहिँ कङ्ग्रेसै देखियो होइन
अब
अहिलेसम्म। भोलि अरू भ्रष्टाचारीहरू पनि अदालतले ल्याउला, अदालतमा उभ्याउला, तर आजसम्म त धेरै नेपाली कङ्ग्रेसबाटै जेल पर्नेहरू छन्।
होइन
तपाईँ एउटा विचार, अलिकति दृष्टिकोण पनि अगाडि राख्ने नेताको रूपमा चिनिनुहुन्छ कङ्ग्रेसमा। के मन्थन नपुगेको हो अथवा त्यहाँ आउने मान्छेहरू नै धेरै लोभी पापी भएका हुन् कि समस्या के हो?
होइन, सबभन्दा एउटा कुरो चाहिँ के भएको भनेदेखि दुईवटा कुरा भएको हो। एउटा सबभन्दा धेरै लामो समयसम्म काङ्ग्रेस शासनमा बसेको अहिले भएकाहरूमध्येमा, दोस्रो यो होइन भ्रष्टाचार सम्बन्धी ऐन कानुनहरू चाहिँ काङ्ग्रेस सरकारमा हुँदाखेरि संसदबाट पारित गरेको, कतिपय ऐन कानुनहरू संसदमा प्रस्तुत गर्ने मान्छेहरू नै अब अहिले परिरहनु भएको छ।
थोरै खाँदा पनि धेरै भयो। भ्रष्टाचारमा पर्नु भएको छ।
त्यसैले कानुन पनि धेरै बनायो काङ्ग्रेसले, शासनमा पनि धेरै बस्यो। अहिले यो दुईटा कुराको तारतम्य परिरहेछ जस्तो मलाई लाग्छ। र अब त्यस हिसाबले अब म मेरो पार्टीलाई जोगाउने पक्षमा त छैन, जोगाउँदिनँ म। तर कुरो के छ भनेदेखि एउटा कुरो के प्रश्न हुन जरुरी छ भनेदेखि अरू पार्टीका तुलनामा अलिअलि विधिको शासनमा बस्ने हिसाबले चाहिँ काङ्ग्रेस देखिया हो कि, त्यसैले गर्दाखेरि काङ्ग्रेस चाहिँ विधिले धेरै समातिनीमा परेको हो कि भन्ने पनि एउटा पक्ष देखिन्छ, किनभने अरूका पनि धेरै कुराहरू त आइरहेछ।
ठिक छ, आशा गरौँ एक दिन ती सबै भ्रष्टाचारीहरू अदालतले उभ्याउँछ। तपाईँले अघि भने जस्तै संसदमा पनि भोलि भएका संसदहरूमा पनि त्यो अभ्यास होस्। हामी राजनीतिमा फर्कौँ। विशेष गरी आम मान्छेहरूको प्रश्न नि सधैँ नेताहरूको झगडा, एकदमै झगडा मात्रै, यो खालि सरकारको मात्रै पछि लाग्ने दौड, यो अस्थिरताको कारण के? हामी किन यति धेरै राजनीतिक शून्यतामा अल्मलिरहेको छौँ?
सबभन्दा अब के छ भने अब दृष्टिकोणको कुरा हो यो, कि दृष्टि चाहिँ कहाँ अडियो त भन्दाखेरि तपाईँले भने जस्तो सत्तामा अडियो, कुर्सीमा अडियो। दृष्टि समस्यालाई समाधान गर्नेतर्फ अग्रसर भएको चाहिँ देखिया छैन। जो अब अलिकति कार्यकारी रूपले जसको निर्णय चाहिँ एक प्रकारले एउटा बाटोको रूपमा आउँछ, त्यो तहमा पुग्दाखेरि केही समस्याहरू चाहिँ यहाँ देखिया छन् नेपालमा।
तर त्यसले गर्दाखेरि चाहिँ मुलुक पछाडि पर्छ अथवा मेरो अथवा दलको अहिले सीमित स्वार्थहरूका लागि लडिरह्यौँ भने यो अन्यलताले मुलुकलाई अर्को खाल्डोतिर लान सक्छ, प्राप्त गरेका धेरै उपलब्धिहरू गुम्न सक्छन् भन्ने चेत चाहिँ हुँदैन उहाँहरूलाई।
अब मैले अब कसरी त्यो कुरा भनौँ होइन, उहाँहरूको बारेमा उहाँहरूले नै भन्न सक्नुहुन्छ।
तर अझ म त तपाईँहरूलाई भन्नुपर्छ, किनभने तपाईँले पनि त्यो समग्र प्रतिनिधित्व गर्नुहुन्छ।
हो, होइन त्यही त, त्यसैले मैले कुनै अरूलाई भन्नुभन्दा पनि अब समग्र रूपमा के हुन्छ भनेदेखि एक दुईवटा कुराहरू बडो अनौठो लाग्छ मलाई। जब संविधान सभाको निर्वाचन भयो, त्यस पछाडि हाम्रो कार्यसमितिको बैठक भयो बालुवाटारमा। हाम्रो सभापति त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो मुलुकको, कार्यवाहक राष्ट्राध्यक्ष पनि हुने सन्दर्भ बनिसकेको थियो।
हो।
अब त्यो परिस्थितिमा हाम्रो संविधान सभाको चुनाव भयो, हामी पराजित भयौँ, दोस्रो पार्टी भयौँ। अनि त्यो बेलामा मैले एउटा कुरा भनेको थिएँ कि अब अहिले पराजय भावनाले हामी सरकारमा जाने कुरा चाहिँ नगरौँ, संविधान बनाउने कुरातिर जाउँ। त्यसैले सरकार कस्तो बन्छ, कसरी बन्छ भन्ने कुराको हामी चासो धेरै नराखौँ, संविधान कस्तो बन्छ, कसरी बन्छ, किनभने संविधान चाहिँ लोकतान्त्रिक बनाउनु पर्छ भन्ने सबै पार्टीको चाहिँ घोषणा छ।
हो।
अब नेकपा माओवादीले पनि हामी साम्यवादी ढाँचाको संविधान बनाउने छौँ भनेर घोषणापत्रमा लेख्न सकेका छैन।
हो।
त्यसैले लोकतान्त्रिकै संविधान बनाउँछु भन्ने उसको प्रतिबद्धता छ। र अहिले आएको गणतन्त्र पनि यो लोकतान्त्रिकै गणतन्त्र हो, अझ उसको शब्दमा त पुँजीवादी गणतन्त्र हो, बुर्जुवा गणतन्त्र हो भनेर उसले पटक पटक भनेको छ। त्यसैले यो गणतन्त्रलाई उसले साम्यवादी ढाँचाको बनाउँछु भन्ने उसको भनाइ छैन। त्यसैले लोकतान्त्रिक संविधान बनाउने कुरामा हामी चासो राखौँ। हामी चाहिँ बरु संविधान सभाको अध्यक्ष बन्ने कुरामा रुचि राखौँ, दोस्रो पार्टी भए हुनाले।
हो।
प्रधानमन्त्री बन्ने कुरामा हामी रुचि नराखौँ, सरकारमा जाने कुरामा पनि रुचि नराखौँ भनेर भन्दा हाम्रा कतिपय साथीहरूले के भन्नुभयो भने तपाईँ चाहिँ अब यतैबाट शिवपुरीतिर गयो हुन्छ भन्नुभयो साथीहरूले। उहाँहरूको भनाइको तात्पर्य के थियो भनेदेखि अब यस्तो विचार राख्ने मान्छेले यो व्यावहारिक राजनीतिमा त बस्नु मिल्दैन, तपाईँ यहीँबाट नै घर नगइकन शिवपुरी गयो हुन्छ भन्ने साथीहरूको हाम्रै पार्टीको बैठकमा त हो नि हो, अन्त भने त होइन नि मैले, होइन
तपाईँकै पार्टीका मान्छेले त्यसो भए। त्यसो भए त अब मलाई काङ्ग्रेससँग धेरै प्रश्नहरू थिए, तपाईँले जवाब दिनुहुन्छ कि हुनुहुन्न?
अब उहाँहरूले त्यो भन्नुभयो। त्यसपछि 4 वर्षपछि मैले यो प्रसङ्ग हाम्रै बैठकमा उठाएँ।
हो।
ठिक छ, म त शिवपुरी गइनँ अथवा शिवपुरी नजिकै छ मेरो घर, गए सर पनि भयो, बेला बेलामा यसो चाहिँ जान्छु पनि, तर तपाईँहरू चाहिँ कहाँ पुग्नुभयो यो 4 वर्षमा?
ठिकै छ।
तपाईँहरू पनि प्रधानमन्त्रीमा त पुग्नु भएको छैन।
ब्युटिफुल।
त्यसैले हामीले यी सबै कुरालाई एकपटक फेरि दोहोऱ्याएर हेर्ने कि नहेर्ने, हामीले कहाँनिर गल्ती गऱ्यौँ? ठिक छ, माओवादीले हामीले भन्दा 10 गुणा बढी गल्ती गरे होला, एमाले नि उस्तै गरे होला, अब मधेसवादीले को हिसाबै नगरौँ, मधेसी मोर्चाको हामीले हाम्रो हिसाब गरौँ न त भनेर भन्ने कुरा पनि मैले चाहिँ भने।
अब अहिले तपाईँको त्यही पार्टीले चाहिँ आफ्नो नेतृत्वमा नभइकन चुनावमा जाँदै जान्न भनिरहेछ।
होइन, त्यो कुरालाई चाहिँ अलि नयाँ ढङ्गले हेरौँ भन्छु म। मुलुकमा अब चुनाव चाहियो। हेर्नुहोस्, मुलुकको सबभन्दा ठुलो पार्टी नेकपा माओवादी, उसले संविधान सभाको विघटन सँगसँगै विसर्जन सँगसँगै चुनावको घोषणा गर्यो। मङ्सिर 7 गतेको लागि चुनाव घोषणा गर्यो।
हो।
काङ्ग्रेसले के भन्या हो भनेदेखि, मैले पनि भन्या हो त्यो, काङ्ग्रेस संस्थाले मात्रै भने होइन, मैले पनि भने हो के भनेदेखि चुनाव सम्पन्न कसरी गर्नुहुन्छ, चुनावको त कुनै तयारी देखिएन, त्यसैले तपाईँ चुनाव गराउनलाई चुनाव घोषणा गर्नुभयो हो कि चुनाव नगर्नलाई घोषणा गर्नुभयो हो भनेर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग मेरो पनि प्रश्न थियो। वास्तवमा चुनाव भएन। अब उहाँलाई उहाँको पार्टीले नै मद्दत गरेन कि उहाँ आफै चाहनु भएन कि, त्यो उहाँले दिने उत्तर हो, त्यो उत्तर म दिन सक्दिनँ। तर चुनाव भएन, मुलुकलाई चाहिएको छ चुनाव।
हो।
त्यसैले हिजो पछिल्लो जनमतको दोस्रो पार्टी भएका नाताले र अहिलेसम्म नेपालमा चुनावको प्रक्रिया सुरु भएदेखि हरेक पल्ट चुनाव सञ्चालन गरेको पार्टीको नाताले, चाहे 15 सालको चुनाव भन्नुहोस्, चाहे 48 सालको चुनाव भन्नुहोस्, चाहे 56 सालको चुनाव भन्नुहोस्, चाहे 63 सालको चुनाव भन्नुहोस्, हरेक चुनाव सञ्चालन गरेको नाताले अब चुनाव सम्पन्न गर्नुपर्छ, तपाईँहरूले सक्नु भएन, हामी चुनाव गर्छौँ, चुनावका लागि तपाईँहरू उत्सुक हुनुहुन्छ भने हामीलाई मद्दत गर्नुहोस्। हाम्रो रुचि त्यसमा हो, काङ्ग्रेसको रुचि त्यसमा हो। हामीलाई सरकार चलाउनलाई अहिले चाहिएको
अघिल्लो संविधान सभाको निर्वाचनबाट जितेर आउने बाबुराम भट्टराईले चाहिँ चुनाव गर्न नसक्ने नहुने, अनि त्यही निर्वाचनमा हारेर जनताको मत प्राप्त गर्न नसक्ने सुशील कोइरालाले चुनाव गर्न सक्ने भन्ने चाहिँ आधार के तपाईँहरूको?
आधार के भनेदेखि उहाँले चुनाव घोषणा गरेर चुनाव गर्न सक्नु भएन। हामीले एक्लै हामी चलाउँछौँ भनेको छैन,
पहिले पनि नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाले घोषणा गरेको चुनाव भएको हो र?
त्यो होइन। त्यो त्यस बेलामा त अब नेपाली काङ्ग्रेसले गम्भीर आपत्ति गर्यो नि त, उहाँलाई गम्भीर आपत्ति गर्यो, त्यसमा उहाँले काङ्ग्रेसै छोडेर अर्कै पार्टी गठन गर्नुभयो, त्यो त अलग कुरा भयो।
ठिक छ,
तर काङ्ग्रेसले जहिले जिम्मा लियो चुनाव, आफू हार्या होला, सधैँ आफू जित्या छ भन्ने होइन। 51मा पनि हामी हार्यौँ, 63मा पनि हार्यौँ।
तर पेवै हो भन्नु पनि त हुँदैन होला नि
होइन, पेवा होइन, यो एउटा राजनीतिक पार्टीको इमान्दारीपूर्ण चाहिँ प्रश्नोक्ति हो यो। हेर्नुहोस्, किनभनेदेखि हामीले पहिल्यै दाबी गरे होइन नि,
तर अब त्यसको लागि पनि एउटा सहमतीय वातावरण त बन्नु पर्यो नि होइन?
हो त्यही सहमतिको होइन, सहमतिको वातावरणकै लागि उहाँले चुनाव घोषणा गर्नुभयो, त्यो बेलामा काङ्ग्रेसलाई सोध्नु भएन, एमालेलाई पनि सोध्नु भएन।
दाबी गरिरहँदाखेरि
काङ्ग्रेसले त अलि अगाडि नै सरकार छोडिदिएको थियो, एमाले त सरकारमै थियो नि, एमालेलाई पनि सोध्नु भएन। अब एक्लै घोषणा गरेपछि चुनाव त सम्पन्न गर्न पर्यो नि। ठिक छ, हामी उहाँले गरेको चुनावलाई हामीले भाग लिन्नौँ भनेर कुनै प्रस्ताव पारित गरेका छैन।
ठिक छ।
उहाँले चुनाव गर्न सक्नुहुन्न मात्रै भने हो हामीले। तपाईँले ती हाम्रा प्रस्तावहरूका शब्दावली हेर्नुभयो भने उहाँले चुनाव गर्न सक्नुहुन्न, उहाँ चुनाव गर्न खोजिरहनु भएको छैन मात्रै भने हो हामीले। हामी चुनावमा भाग लिन्नौँ भनेको थिएनौँ, खै त चुनाव गराएको
तर अब यो अड्डीले कहाँ लान्छ?
होइन।
तपाईँहरू प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ।
अड्डी लिने पक्षमा हामी छैनौँ, होइन, अड्डी लिने पक्षमा काङ्ग्रेस छैन। हामीले गर्न सक्छौँ, तपाईँ हामीलाई मद्दत गर्न सक्नुहुन्छ भने हाम्रो हिजोको इतिहास पनि चुनाव सम्पन्न गरेको छ। हामीले गरेका चुनावहरूलाई सबैले निष्पक्ष पनि भनेका छन्, सबै चुनावमा हामी जित्या पनि छैनौँ, तर चुनाव सम्पन्न हामीले गरेका छौँ। त्यसैले हामीलाई जिम्मा दिनुहोस्, सबै आउनुहोस्, बसौँ, चुनाव गरौँ। त्यसमा तपाईँहरूले मद्दत गर्ने भन्ने हो भने गर्ने हो, होइन केवल सरकार मात्रै चलाउनको लागि काङ्ग्रेस सरकारमा जान तयार छैन। मलाई लाग्छ सभापति सुशील कोइरालाले सरकार मात्रै चलाउनका लागि चाहिँ प्रधानमन्त्री हुन्छु भन्नु होला भन्ने पनि मलाई लाग्दैन, अहिलेसम्म पनि भन्नुभयो होला जस्तो पनि लाग्दैन।
लाग्दैन। तर माओवादीले सहयोग गर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो भनिदिनुहोस्।
होइन, सहयोग गर्ने नगर्ने भन्ने कुरा त के हो भने सहयोग गर्नु पर्यो नि। सबै किसिमका प्रयोगहरू असफल भइसकेपछि
कसरी सहयोग गर्यो? पहिले नामदेव नामदेव भनेर भन्यो, तपाईँहरूलाई अगाडि पनि त्यसरी मुसा खेला जस्तो खेलाएकै थियो, योपालि पनि एकजना सभापतिको नाम दिइदिनु भयो, अनि फेरि प्रचण्डले भोलि फेरि मुसा खेलाएकै जस्तो होइन र?
होइन, त्यसलाई हामी मुसा खेलाको होइन, मुसा खेलाको ढङ्गले हामी भन्दैनौँ। त्यो कुरा हाम्रो भित्र छलफलै भएको हो। माओवादीले नाम दिँदैमा उसले हामीलाई समर्थन गर्ने होइन, तर आम पब्लिक जस्तो तपाईँहरू जस्तै सञ्चार माध्यमका साथीहरूले पनि के भन्नुभयो भने पटक पटक काङ्ग्रेसले आफ्नो उम्मेदवार पनि बनाउन सक्दैन, आफै झगडा गरेर बसिरहेको छ भने हुनाले काङ्ग्रेस त एउटा उत्तरदायी पार्टी हो नि, हेर्नुहोस्।
तर एउटा हिसाबले सोच्दाखेरि नि
त्यसैले उसले त आफ्नो उम्मेदवार त हामी बनाउन सक्छौँ भनेर तपाईँलाई उत्तर दिनु पर्यो नि, हामीले प्रचण्डलाई उत्तर दिए होइन।
होइन, उसको भनाइ पनि त्यति अस्वाभाविक छ र राष्ट्रपति पनि कङ्ग्रेसको, प्रधानमन्त्री पनि कङ्ग्रेसकै किन हुनुपर्ने र अरू कसैको भयो भने बरु चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने तर्क पनि जायज लाग्दैन?
होइन, त्यो तर्क होइन, त्यो तर्क होइन, त्यसमा अलिकति भिन्नता छ।
तपाईँ त एउटा एकाडेमिक बौद्धिक मान्छे।
उहाँहरूले भनेको कुरो एउटा राष्ट्रपतिमा त राष्ट्रपति हुनका लागि पार्टीबाट राजीनामा दिनु पर्यो, साधारण सदस्यबाट पनि। प्रधानमन्त्री हुनलाई राजीनामा दिनु पर्दैन, पार्टीकै मान्छे पार्टीकै नेता प्रधानमन्त्री हुने पद हो, राष्ट्रपति त्यस्तो पद होइन। प्रधानमन्त्री संसदभित्रबाट प्रस्तावबाट चुनिने प्रक्रिया हो, राष्ट्रपति बाहिर लाइन लगाएर भोट हाल्ने हो, जो मान्छे पनि उठ्न पाउँछ, सांसद मान्छे उठ्ने होइन।
त्यसको बुझाइ एउटा छ। तपाईँ आफै पनि कतिपय अवस्थामा काङ्ग्रेस नभए जस्तो गरेर एउटा बौद्धिक अभिव्यक्तिहरू दिनुहुन्छ, विचार धारणा राख्ने कुरामा गलत छ भने कङ्ग्रेसले गलत गरेको छ भने तपाईँ भन्न पछि पर्नुहुन्न, त्यो स्वविवेक एक ठाउँमा छ।
उहाँको निष्पक्षता तपाईँले भने जस्तै त्यो पनि होला, तर बुझ्नलाई त राजनीति गर्ने मान्छेले त पत्याउन गाह्रो भयो नि होइन?
होइन, अब यो कुरा किन हामीले चाहिँ ल ठिक छ हामी तयार छौँ, होइन उहाँहरूको इमान्दारीपूर्ण तर्क छैन।
उनीहरूको भन्नु पछाडि त तर्क छ नि, त्यसलाई पनि मानिदिनुपर्छ होला।
उहाँले के भन्नुभएको छ भने काङ्ग्रेसले उम्मेदवार बनाओस्, हामी काङ्ग्रेसलाई प्रधानमन्त्री मान्न तयार छौँ, उहाँहरूले पटक पटक भन्नुभएको छ।
होइन त तपाईँहरू त हरेक बेसिकली अहिले कङ्ग्रेसलाई एउटा आरोप के लाग्छ भने माओवादीले जे जे भन्छ त्यसैलाई प्रतिक्रिया दिएर बस्नु मात्रै, उसको आफ्नै बौद्धिक आफ्ना एक्टिभिटिजहरू चाहिँ छैन, विचार शून्य छ भनेर भन्ने आरोप लागेको छ।
होइन, काङ्ग्रेसको होइन नि यसो
अब हरेक पटक माओवादी पर्टिकुलरली प्रचण्डले जे जे भन्छन् त्यसकै कुरामा पछि लागेरै हिँड्ने कि तपाईँहरूको एउटा बुझाइ पनि हुन्छ? हरेक ठाउँ फरक कुरा छ नि होइन?
होइन, त्यो होइन, हेर्नुहोस् हाम्रो होइन
उहाँले गएको हप्ताहरू हेर्नुभयो भने आजको परिस्थितिमा कङ्ग्रेसको मान्छे प्रधानमन्त्री हुन सक्दैन भन्नुभएको थियो, त्यसको दुई चार दिन पछाडि नाम माग्नुभयो, तपाईँले दिनुभयो, अनि पछि अर्कोतिर मुन्टो फर्काउनु भयो उहाँले होइन? सिन त त्यही हो नि।
होइन, त्यसलाई त्यसरी नहेरौँ। हामी माओवादीसँग मात्रै संवाद गरिरहेका छैनौँ, नेपाली नागरिकसँग पनि संवाद गरिरहेका छौँ। नेपाली नागरिकको पनि अपेक्षा के हो भने काङ्ग्रेसले यदि मौका पायो भने काङ्ग्रेसको खै प्रधानमन्त्रीको उम्मेदवार आफै झगडा गरिरहेको छौ तिमीहरू।
त्यसो भए तपाईँले यो सम्बोधन जुन गर्नुहुन्छ बेला बेलामा माओवादीको अथवा प्रचण्डज्यूको कुराहरूलाई, त्यसमा चाहिँ तपाईँले जनतालाई पनि अवेर गराउँदै हुनुहुन्छ हामी यो गर्दैछौँ भनेर, त्यहाँ मात्रै छैन।
एकदम एकदम एकदम। यो किन भनेदेखि उत्तरदायी शासन प्रणाली भनेको कसले कति बुझाएको छ त्यो मलाई थाहा छैन।
ब्युटिफुल, यो कुरा तपाईँको मन पर्यो मलाई। अब एउटा कुरा भनिदिनुहोस्, अब मानौ अब बाबुरामजी त मन्त्री परिषद विस्तार गर्नतिर लागिसक्नु भएको छ होइन, उहाँले निर्णय गरिसक्नुभयो। तपाईँहरूको अपेक्षा के हो भने बाबुराम भट्टराईज्यूले राजीनामा दिनुहुन्छ अनि अर्को सहमति सरकार बन्छ भन्ने तपाईँहरूको हिसाब। अब यहाँ त मुठभेड अरू बढ्दै गयो होइन, त्यो अन्यलताहरू बढ्दै गयो,
होइन, अब होइन, बाबुरामजीले राजीनामा दिनुहुन्छ भन्ने हाम्रो भनाइ होइन, उहाँले राजीनामा पनि दिनु पर्दैन, किनभने उहाँ काम चलाऊ प्रधानमन्त्री भनेर राष्ट्राध्यक्षले होइन राष्ट्राध्यक्षले भनिसकेको परिस्थितिमा उहाँको राजीनामा अब कुनै साथीहरूले व्यक्तिगत रूपले त्यस्ता शब्द प्रयोग गर्नुभएको छ भने त्यो उहाँहरूले जान्ने कुरा हो, तर काङ्ग्रेसले उहाँको राजीनामा कहिले मागेका छैन, होइन, मैले पनि राजीनामा दिनुपर्छ उहाँले भनेको छैन, होइन।
छोडिदिनु पर्यो भन्ने जुन कुरा छ नि। हो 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 हो, ठिक छ। अब उहाँ परिषद विस्तार गर्न जानुभयो, मन्त्री परिषद, तपाईँहरूले छोडिदिनु सहमति सरकार गठन गरौँ भन्दै हुनुहुन्छ।
अब त्यो अनि ठिक छ, त्यो जानुभयो, त्यो गर्नुभयो भने त्यसपछि के राजनीतिक भनाइ राख्ने भन्ने हामी राख्छौँ नि त। मलाई के लाग्छ भने उहाँले त्यस्तो काम गर्नुहुन्न होला भन्ने लाग्छ, किनभने त्यो कामले समस्याको समाधान दिँदैन। त्यो काम गरेर
तर यो त हामीले भनेको धेरै भयो नि, जेठदेखि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर यतिका महिना बिते नि।
होइन, अनि होइन नि, यसको एउटा समस्या के भयो भन्नु होला भनेदेखि यसको समस्या भयो एउटा त संविधान सभा चाहिँ ले संविधान बनाउन सकेन, संविधान सभाले संविधान बनाउन सक्दैन र बनाउन नसकिकनै संविधान सभा समाप्त हुन्छ भन्ने कुरो यो अन्तरिम संविधानले कल्पना नै गरेन। अहिलेको सङ्क्रमण चाहिँ विशेष खालको सङ्क्रमण हो। हेर्नुहोस्, खालि राजनीतिक पार्टीहरूको चाहिँ भूमिकाका कारणले मात्रै आएको होला। संविधान बन्न नसक्नुमा राजनीतिक पार्टीहरूको चाहिँ भूमिका धेरै रह्यो, अझ त्यसमा चाहिँ ठुल्ठुला पार्टीहरूको भूमिका झन् धेरै रह्यो, त्यसमा पनि अब शीर्षस्थ नेतृत्वको भूमिका झन् धेरै रह्यो होला। ती कुराहरूको श्रृङ्खला होलान्।
बिल्कुल
तर कुरो के छ भनेदेखि संविधान एउटा जुन राष्ट्रिय दस्तावेज हो त्यसले चाहिँ यस्तो कल्पना नै गरेको छैन। अब प्रस्तावनामा संविधान नबनिन्जेल संविधान सभा सकिन्न भन्छ, हेर्नुहोस्।
होइन, ठिक छ। ती पक्षबारे त हामीले धेरै बहस गऱ्यौँ 5-6 महिना।
होइन, अब यहाँ होइन संविधान नलेखिन्जेल संविधान सभा सकिन्न भन्छ प्रस्तावनामा, अरू पनि धाराहरूमा त्यस्तो पनि भन्छ। तर के भन्छ भन्दाखेरि संविधान सभाका सदस्यहरूको चाहिँ अवधि चाहिँ सकिन्छ भनेको छ। त्यो स्वाभाविक पनि कुरा हो। अहिले पनि संविधान सभा सकिया होइन नि, त्यसैले फेरि संविधान सभाको चुनाव किन गर्नु परेको? संविधान सभा सकिया छैन, संविधान सभाका सदस्यहरूको अवधि सकियो, त्यहाँ सदस्यहरू छैनन्, हामी सबै निवर्तमानमा हौँ। तर संविधान सभा त छ, किनभने संविधानको प्रस्तावनामै भएको र संविधान नबनिन्जेल नसकिने निकाय सकिन्छ र सकिँदैन नि।
सर्वोच्च अदालतको आदेशले चाहिँ के भन्छ?
होइन, सर्वोच्च अदालतको आदेशले पनि के भनेको थियो भनेदेखि सर्वोच्च अदालतको आदेशलाई पनि राजनीतिक पार्टीका शीर्षस्थले राम्रोसँग विश्लेषण गरेनन् भन्छु म, समय छँदै। किनभनेदेखि हामीहरूले हरेक बैठकमा यी कुरा उठायो। उसले के भनेको छ भनेदेखि उसले कुनै संसदको संविधान सभाको अधिकार हस्तक्षेप गरेका थिएन। कतिन्जेल बढाउँछौ, यसरी नबढाऊ भन्यो उसले, होइन?
हो हो
अब संविधान छिटो छ लेख, अब संविधान लेख्न सक्दैनौ भने चुनाव गर, अब धेरै एउटै चुनावमा बसिरहन हुँदैन।
हो
होइन, यो पनि नगर्ने हो भने के हो त उपयुक्त राजनीतिक बाटो, त्यो निकाल। कसले निकाल? संविधान सभाले निकाल। कसले निकाल? संसदले निकाल। म निकाल्छु यो गर त भने होइन, उसले कहीँ हस्तक्षेप गरेका थिएन।
छैन।
त्यसैले म सर्वोच्च अदालतलाई पनि कुनै दोष दिन चाहन्न। उसले भन्दा भन्दै त्यो काम नगरेर अरू कुरामा बहकिएर जब संविधान अब दुईटा आधारभूत कुराहरूमा कुरो मिलेन, संविधान अगाडि बढ्न सक्दैन भनिसकेपछि, किनभने विवाद समाधान कमिटीको अध्यक्ष को थियो? सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यसलाई कति अवधि दिइएको थियो? 17 दिन। त्यसले कतिन्जेल काम गर्यो? 18 महिना। 17 महिना होइन, 18 महिना। अनि त्यसले अन्तिम दिन के भन्यो? आजसम्म हामीले गरेका कामहरू केही पनि भएनन्, अब संविधान सभाले टुङ्गो लगाओस् भनेर 7 दिनमा त्यहाँ पठायो। तर संविधान सभाका अध्यक्षलाई बैठक बसाल्न दिएन। अब यसमा संविधान सभाको अध्यक्षको पनि त्रुटि होला, तर उनीहरूको चाहिँ नियन्त्रणमा परिरहेको थियो त्यो त। त्यसैले यसका सबै व्यावहारिक पक्षलाई नहेरिकन केवल सैद्धान्तिक ढङ्गले मात्रै हामीले हेऱ्यौँ भने, त्यसैले मैले भनेको कारण के हो भने अब चुनाव हुँदा संविधान सभाको भिन्दै हुनुपर्छ, संसदको भिन्दै हुनुपर्छ, दुईटा निकाय हुनुपर्छ। संविधान सभाका लागि 100 सिटको बनाऊ संविधान सभा, संसदको 240 को बनाऊ र 340 सङ्ख्याको चुनाव गरौँ। अब दुईटै निकाय भिन्दै भिन्दै, भोट एकै दिन हालौँ, त्यसको लागि भिन्दै खर्च चाहिँदैन।
त्यतिखेर स्थानीय निकायको पनि गरौँला।
त्यो होइन, स्थानीय निकायको गरौँ, मेरो लिखित प्रस्ताव पार्टीमा छ। अब दुर्भाग्य के भनेदेखि अब मैले अरूलाई गुनासो गर्न किन पाइरहेको छैन भने यो प्रस्तावमा मेरै पार्टीले छलफल गरिदिएको छैन। संविधान सभा राम्रो कुरो, नयाँ कुरो त भने केही साथीहरूले, तर पार्टीका पदाधिकारीहरूले यसलाई गम्भीरतापूर्वक छलफलमा लगेर टुङ्ग्याइदिएन। दुईटाको चुनाव गरौँ, स्थानीय निकायको चुनाव गरौँ, एकैपटक भोट हाल्दा हुन्छ।
अनि तपाईँको त्यो विचारहरूबारे छलफल हुँदैन। अघि विदेशको कुरा मैले रिलेट गर्न खोजेँ भने जो मान्छेहरूले भेट्दाखेरि अथवा आम मान्छेले जेनरलाइज गरेर नेताहरूसँग राजनीतिक दलसँग रिसाउँछन् नि, त्यसो भए त्यहाँनिर बुझ्नुपर्ने चाहिँ कुरा के छ भने केही सीमित मान्छेहरूले हल्लाइरहेछन् होइन।
होइन, अब यसमा एउटा कुरो म तपाईँहरूलाई
सबै नेताहरूको सबै राजनीति गर्ने मान्छेहरूको विचार उसको हैसियतले पनि पुग्दैन, उसँग विचार पनि होला, उसले रियलाइज पनि गर्ला यो भ्रष्टाचार नगरौँ, जनतालाई सन्तुष्ट गरौँ,
होइन, मुख्य कुरो के हो भने भूमिकाको कुरा हो, हैसियत भन्दा पनि भूमिकाको कुरा हो, भूमिकाको कुरा हो।
भूमिका पाउँदैन।
भूमिका चाहिँ अब जस्तो पार्टीहरूलाई हामीले अन्तरिम संविधानमा नै लेखिदियौँ क्या, पार्टीहरूले सहमति गर्ने भनेर। अब सङ्क्रमणकाल थियो, संस्थाहरू बनेका थिएनन्, आन्दोलन पार्टीहरूले गरेका थिए, त्यसैले पार्टीलाई विश्वास नगरेर कसलाई गर्ने? अन्तरिम संविधान पार्टीकै प्रतिनिधिहरूले बनाएका थिए, अब पार्टीलाई जिम्मा नदिएर तिनले कसलाई दिने?
हो हो।
तर संविधान सभाको चुनाव भइसकेपछि सबै कुरा पार्टीले गर्ने हो, गर्ने होइन। धेरै कुरा हामीले भन्यौँ, तर के छ भनेदेखि आम जनताले पनि पार्टीका नेताहरूलाई नै सबै कुराको जिम्मेवारी छ भने चाहिँ गर्ने। अब संसदमा त संसदको कार्यकारिणी सरकार हुन्छ, संसदमा विपक्षी दलको नेता हुन्छ, पार्टीको भूमिका हुन्छ त्यहाँ। तर संविधान सभामा जसको कार्यकारिणी नै छैन, संविधान सभाको अध्यक्षले भूमिका खेल्नुपर्ने हो। मैले अध्यक्षज्यूलाई पनि पटक पटक भेटेँ, मेरा पुराना मित्र पनि, आफ्नो अध्यक्ष पनि, तर उहाँ चाहिँ सभामुख बढी हुनुभयो, अध्यक्ष हुनु भएन भन्छु म।
यसो गरौँ, अहिलेको समसामयिक विषयमै फोकस्ड हौँ। समस्या के? बाबुरामले साँच्चै अब निर्वाचन गराउन खोज्नुभयो प्रधानमन्त्रीले भने त्यो सरकारमा तपाईँहरू सामेल भएर निर्वाचन गर्न समस्या के कङ्ग्रेसको?
होइन, उहाँले निर्वाचन निष्पक्ष र धाँधली रहित स्वतन्त्र किसिमको निर्वाचन गर्नुभयो भने निर्वाचनमा भाग लिने हो हामी सरकारमा भाग लिन त हामीलाई कसैले बाध्य गराउन सक्दैन।
भनेपछि बाबुराम भट्टराईको सरकारले निर्वाचन गर्छु भनेर भन्यो भने कङ्ग्रेसले बहिष्कार गर्नुपर्छ।
होइन, निर्वाचन गर्छु त उहाँले भनिसक्नुभयो, गर्न सक्नु भएन, सक्नु पनि भएको छैन। त्यसैले मलाई त्यो काल्पनिक कुरा जस्तो लाग्छ। हेर्नुहोस्, ठिक छ, माओवादीको प्रचण्डजी आएर म चाहिँ निर्वाचन गराउँछु भन्नुभयो भने विचार गर्न सकिन्छ। अब बाबुरामजीले त गर्न सक्नु भएन नि त।
कङ्ग्रेसकै नेतृत्व चाहिन्छ भन्ने चाहिँ कङ्ग्रेसलाई छैन।
होइन, निर्वाचन हुनुपर्छ हाम्रो प्राथमिकताको कुरो।
निर्वाचन काङ्ग्रेसले राम्रोसँग गर्न सक्छ हाम्रो भनाइ हो, तर निर्वाचन हुनुपर्छ। हाम्रो प्राथमिकताको कुरो चाहिँ त्यो निर्वाचन
कङ्ग्रेसले पाएन अरूले गर्यो भने पनि कङ्ग्रेस चाहिँ भोट हाल्न चाहिँ जान्छ, निर्वाचनमा सहभागी।
निष्पक्ष, स्वतन्त्र, धाँधली रहित निर्वाचन गर्ने वातावरण बनाउन, त्यहाँ काङ्ग्रेसले भाग लिएन र हामीलाई सरकार चाहियो भनेछ भने पो भन्ने कुरा हो। चुनाव गराउँछु भन्ने, चुनाव गर्दाखेरि सरकारमै भएकासँग सल्लाह नगर्ने, चुनाव गर्ने कुनै तयारी नगर्ने, अनि चुनाव गर्न सकिनँ भनेर हात उठाउने, लाज नमान्ने, यस्तो अवस्थामा हामीले उहाँबाट चुनाव हुन्छ भनेर कसरी पत्याउने? उहाँलाई नै पत्यार छ कि छैन तपाईँ सोध्नु न उहाँलाई।
माओवादीले गर्न नसक्ने मात्रै आशंका हो तपाईँहरूलाई, उसँग डर चाहिँ होइन, त्रास चाहिँ होइन।
डर त के को डर नि? डर त त्रास हामीलाई छैन, नत्र माओवादीलाई हामी बोकेर यहाँसम्म ल्याउँथ्यौँ र। काङ्ग्रेसलाई चाहिँ डर छैन माओवादीको।
अब निर्वाचनमा जाँदाखेरि चाहिँ कङ्ग्रेसलाई कतिको डर छ?
होइन, निर्वाचनमा जाँदाखेरि जनताको निर्णय कस्तो आउँछ भन्ने हामीलाई उत्सुकता छ, डर होइन। हामीले सकेको हामी मेहनत गर्छौँ, जनतालाई कुरा बुझाउँछौँ, तयारी छ कि छैन?
तयार छ, तयारी छ।
राजनीतिक पार्टी अब समय पुगिसकेको बेलामा चुनाव हामीले उहिलेदेखि मागिरहेको अवस्थामा
त्यो त तपाईँको मात्रै कुरा होला नि, पार्टीमा त अरू धेरै मान्छेहरू छन्।
होइन, पार्टीले पनि चुनावमा जान्नौ भनेर भनेको छैन।
तपाईँलाई जुन आत्मविश्वास छ त्यो अरूलाई नहुन सक्छ नि।
होइन, पार्टीले पनि चुनावमा जान्न कहिले भनेको छैन। पार्टीको प्रस्ताव पढाएको छु नि त मैले।
हो हो हो
होला तपाईँले कुनै व्यक्तिहरूको चाहिँ मुख हेरेर, अनुहार हेरेर, उहाँको ढाँचा काँचा हेरेर यस्तो भन्नुभयो होला, तर काङ्ग्रेस पार्टीले कहाँ चाहिँ चुनाव गर्दिन भनेको छ, कहाँ चाहिँ चुनावमा भाग लिन्न भनेको छ?
हो हो। हामीसँग एकदम थोरै समय छ। मलाई एउटा कुरा के भनिदिनुहोस् न, अब मैले हरेक कार्यक्रममा सोध्ने गर्छु अबको निकास के हुन्छ भनेर, यो जोक जस्तो लाग्न थालिसक्यो। तै पनि तपाईँलाई म सोध्छु, तपाईँसँग अलिक बढी विश्लेषण गर्नुहुन्छ राजनीति। सहमतिको सरकार बनेर नि एउटा चुनावमा जाने स्थिति आउला अथवा कसरी अगाडि जान्छौँ जस्तो लाग्छ तपाईँलाई अहिलेको विश्लेषण? धेरै अनुभव भयो नि यतिखेरसम्म त मान्छेले अरू समकक्षी, अरू राजनीतिक दलका मान्छे, त्यो दल, अरू माहौल, परिस्थिति, विदेशी चलखेल पनि भन्छन्, यी सबै कुराहरू पनि विश्लेषण गरिसकियो होला नि यतिका समय।
होइन, अब मलाई चाहिँ के लाग्छ
यो अन्यलतामा त अब केही अनुमान हुँदैन तपाईँहरूलाई?
होइन, अब यसमा चाहिँ कस्तो भनेदेखि सहमतिको सरकार बनाउने कुरो त्यति सजिलो मैले देखिरहेको छैन।
छैन, कठिन छ।
यो कठिन कुरा हो, कठिन कुरा हो। यो कुरा पार्टीभित्र पनि हामीले भनेका छौँ, नभनेको कुरा होइन, प्रशस्त भनेका छौँ। र मलाई त के लाग्छ भनेदेखि बाबुरामजीको सरकार परिवर्तन गर्न सबभन्दा बढी उत्सुक प्रचण्डजी हुनुहुन्छ, तर उहाँ कम्तीमा आफ्नो पार्टीको महाधिवेशनसम्म चाहिँ त्यो कुरा चाहिँ कुनै पनि हालतले गर्न नपरोस् भन्ने चाहनुहुन्छ।
ओके,
त्यसैले काङ्ग्रेसले गर्ने कुरो चाहिँ के हो भनेदेखि अब म मेरो कुरा भन्छु, अब यतिन्जेल मैले काङ्ग्रेसको कुरा पनि भनेँ, अब म मेरो कुरा भन्छु।
प्लिज प्लिज प्लिज, हुन्छ।
अब चुनावलाई हामीले जोडिँदै आएका छौँ, चुनावको बारेमा हामीले संविधान सभाकै चुनाव हुनुपर्छ भनेका छौँ।
हो
अब त्यसमा हामी कुनै उसमा छैनौँ, बरु मेरो आग्रह पनि विचार गरियोस् भन्ने मेरो भनाइ छ। संविधान सभाको भिन्दै गरौँ र संसदको पनि भिन्दै गरौँ भन्ने मेरो आग्रह छँदैछ। यसलाई अब दुईवटा निकाय भनौँ, एउटै निकाय भएको हुनाले पनि हिजो संविधान बनाउन सकिएन भन्ने मलाई लाग्छ।
हो
अब त्यसका लागि चुनावलाई प्राथमिकता दिउँ काङ्ग्रेसले प्रष्ट रूपले। अब सरकारको नेतृत्व काङ्ग्रेसले भन्न सक्छ के भनेदेखि हामीले हाम्रा विगतका कारणले हामी यति यति कुरा तिमीहरू मद्दत गर्छौ भने हामी संविधान सभाको पनि चुनाव गर्छौँ, संसदको पनि गर्छौँ, स्थानीय निकायको पनि गर्छौँ, मद्दत गर, हामी गर्न सक्ने हाम्रो चाहिँ हिम्मत छ भनेर भनौँ। मद्दत गर्छन् भने गरौँ, एक्लै हामीले सरकार बनाउने होइन, यो कुरा प्रष्ट हुनुपर्छ।
ओके।
तर हामी के भनौँ अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ के भनौँ भन्छु म भनेदेखि, र सायद काङ्ग्रेसले भन्छ पनि यो कुरा, अब हामीलाई स्वतन्त्र र निष्पक्ष चुनाव चाहियो, धाँधली रहित चुनाव चाहियो। संसारले पत्याउने गरेर, चारजनाले पत्याउने गरेर स्वतन्त्र र धाँधली रहित चुनाव हुन्छ भनेर पत्याउने गरेर चुनाव सम्पन्न गर्ने बाटो खोलौँ।
हामी रिस्क लिन तयार छौँ।
अब हाम्रो प्रस्ताव त्यो हुन्छ, अब हाम्रो प्रस्ताव त्यो हुन्छ, हामी अगाडि आउन तयार छौँ, त्यो खोलौँ अब। तर यहाँ चाहिँ के छ भनेदेखि अब बिहान एउटा कुरो बेलुका एउटा कुरा थियो केही दिन अगाडिसम्म।
हो,
अब अहिले घन्टा घन्टामा जसरी कुनै टेलिभिजनले अथवा कसैले समाचार वाचन गरे जस्तो गरेर कुराहरू परिवर्तन हुने जुन देखियो, जसरी परिवर्तन भएको छ त्यसले गर्दा विश्वासको मात्रा मित्रहरूको घटिरहेछ।
कन्टेन्टहरू चेन्ज भइरहेछ छिनछिनमा।
काङ्ग्रेसको चुलिएर आकाशमा पुगेको छ म भन्दिनँ, तर जसले आफूलाई ठुलो पार्टी भन्छ, हामी ठुलो भाग दाबी गर्छौँ भन्छ, गर, त्यो तिम्रो गर्ने हक हो, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
यो विचारको कुरा भयो तपाईँले भनेको, तर अहिलेको सिन, अहिलेको परिस्थिति तपाईँले विश्लेषण गर्नुभयो भने वैशाखमा चुनाव हुने सम्भावना छ?
वैशाखमा चुनाव हुँदैन, सम्भावनाको कुरै नगर्नु न, सबैको कुरा मिले पनि वैशाखमा हुँदैन।
हुँदैन।
अहिले फटाफट आजदेखि, अब यहाँबाट उठेर हिँडेदेखि नै फटाफट बोलाएर, मलाई नै बोलाएर ल सबै अब चुनाव गर्ने, हामी सबै मान्यौँ, तपाईँले भनेको कुरो मान्यौँ भने पनि वैशाखमा हुँदैन।
चुनाव हुँदैन, चुनाव हुँदैन
मान्छेले ढाँटिरहेको छ। अब आजदेखि मेहनत गर्ने हो भने र त्यो चुनाव निष्पक्ष र धाँधली रहित, निष्पक्ष हुनलाई पहिला त 18 वर्ष पुगेका मान्छेले भोट हाल्न पाउनु पऱ्यो नि,
पर्छ,
त्यो प्रक्रिया नबनाइकन निष्पक्ष हुन्छ चुनाव? त्यो गर्नका लागि हामीलाई कति समय आजदेखि काम गर्ने हो भने अब आउने कार्तिकको अन्तिम हप्ता या मङ्सिरको पहिलो हप्तामा चुनाव गर्न सकिन्छ।
नभए यो वैशाखमा सम्भव छैन।
वैशाखमा चुनाव गर्ने भन्ने कुरो चाहिँ यो फट्याइ हो, मान्छेलाई फेरि ढाँट्न खोजिएछ। किनभने ती सबै 18 वर्ष पुगेकालाई भोटै हाल्न नदिएर चुनाव गर्न मिल्छ? त्यो प्रक्रिया पुर्याउन कति समय चाहियो? तिनको नाम लिन परेन।
त्यो त चुनाव हुने र नहुने कुरा भयो। म फेरि पुरानै प्रश्नमा आउँछु, सहमति सरकारको सम्भावना छ चुनावमा जानलाई चाहिँ?
होइन, सहमतिको सरकार चुनावमा जानका लागि आवश्यक छ, राम्रो कुरा हो।
हो।
तत्काल सहमतिको सरकार यही ढङ्गले जुन ढाँचाका सहमतिको सरकारको कुरा भइरहेछ नि, त्यो ढङ्गले सहमतिको सरकार बन्ला जस्तो मलाई लाग्दैन। अलिक
आजसम्म विगतदेखि अहिलेसम्म माओवादीले तपाईँलाई जे जे भन्दै आयो र ती कति कुराहरू कार्यान्वयन भए भएनन्, तपाईँहरूको बैठकमा कति भने तपाईँलाई थाहा छ, ती सबै विश्लेषण गर्दाखेरि सँगै जाने सम्भावना कति छ?
होइन, सँगै त अब हामीसँग मतभेद छ, मतान्तर छ, विवाद छ भन्दैमा सँगै नगइकन हाम्रो कुनै उपाय छैन। कहाँ जाने माओवादीले?
तपाईँले खोजेको स्पेस दिने सम्भावना कति छ भनेर सोधेँ मैले।
होइन, अब स्पेस त कस्तो छ भनेदेखि हामीले खोजेको स्पेस उसले दिँदैन, उसले चाहिँ मात्रै चाहेको स्पेस उसले पाउन सक्ने हैसियत उसँग रहेन।
उसले
किनभने माओवादी पार्टी फुटी पनि त सकेको छ नि, उसको पनि रहेको छैन। यो यथार्थलाई उसले रियलाइज गर्नुपर्छ, उसको पार्टी पनि फुटिसकेका हो भनेर रियलाइज गर्नुपर्छ। काङ्ग्रेस त दोस्रो पार्टी हो, यसमा हामीले रियलाइज गरिरहेका छौँ। संविधान सभादेखि अहिलेसम्म 4वटा सरकार बनेनन्, त्यसमा त हामीले प्रधानमन्त्री त हामी बनाएका छैनौँ। जुन बेला हामी आफैले प्रधानमन्त्री बनायौँ त्यो बेला नि हामीले प्रधानमन्त्री दाबी गरेनौँ। प्रधानमन्त्री मात्रै होइन, हामीले गृहमन्त्री, अर्थमन्त्री केही पनि दाबी गरेनौँ नि। त्यो त दाबी गर्न सकिन्थ्यो नि, प्रधानमन्त्री पो दिन परेको थियो कसैलाई, अरू त हामी दाबी गर्न सक्थ्यौँ।
हो।
त्यसैले काङ्ग्रेसलाई एउटा ढङ्गले मात्रै नहेर्नुहोस्। हेर्नुहोस्, ठिक छ, काङ्ग्रेसका साथीहरूले पनि भन्दा कतिपय बेलामा राम्रोसँग विचार पुर्याउनु भएको छैन होला, शब्दावली राम्रोसँग राख्न सक्नु भएन होला, काङ्ग्रेसको मुख्य कुरो भन्न सक्नु भएन होला, भूमिकामा बसे पनि पदाधिकारी भए पनि भन्न सक्नु भएन होला, तर काङ्ग्रेसले सत्ताको मात्रै चाह गरेको छ भन्ने कुरा चाहिँ इतिहासले देखाउँदैन, यही 4 वर्षको इतिहासले पनि देखाउँदैन। त्यसैले मलाई के लाग्छ भने काङ्ग्रेसले अब जोड के गर्नुपर्छ भनेदेखि चुनावको निष्पक्षतामा जोड गर्नुपर्छ, प्रधानमन्त्री को बन्ने भन्ने कुरामा जोड गर्न हुँदैन। ठिक छ, हामीले जिम्मा लियौँ भने
त्यसो भए त गृहमन्त्री दिएकै छ होला, अथवा त्यस्तै अरू महत्त्वपूर्ण मन्त्रालयहरूमा बसेर सहमति गरेर अगाडि बढ्दा हुँदैन?
होइन, गृहमन्त्री होइन गृहमन्त्री तपाईँलाई यसले अझ नयाँ ढङ्गले हेर्नुहोस्, गृहमन्त्री अर्थमन्त्रीको कुरा पनि छोडिदिनुहोस्, चुनाव निष्पक्ष हुने ढाँचाको चाहिँ कुनै संरचना बन्छ कि बन्दैन त्यसलाई हेर्ने, हामी कुन मन्त्रालय पाउँछौँ त्यसलाई हेर्ने होइन।
होइन, अब प्रधानमन्त्री ताकिरहेको मान्छेले त्यहाँ त्यो त धेरै,
होइन, प्रधानमन्त्री ताकेको होइन, भएका प्रधानमन्त्रीले काम गर्न नसकेको देखिसकेपछि अब यो जिम्मा पब्लिकको अगाडि पनि हामीले भन्नु पर्यो कि हाम्रो प्रधानमन्त्रीको उम्मेदवार छ।
त्यो त भाषाको मात्रै प्रयोग होला त
होइन, भाषाको मात्रै कुरो होइन, हेर्नुहोस् कसरी भाषाको मात्रै कुरा हुन्छ। सबै आम जनताले, माओवादीले मात्रै होइन नि, सबैले हामीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाऊ भनेर हामीले नबनाइन्जेल माग्या होइन, पत्रिकाले माग्या होइन, सञ्चार माध्यमले माग्या होइन, बुद्धिजीवीले माग्या होइन, अनि हामीले माओवादीले दिया हो त प्रधानमन्त्रीको उम्मेदवार, आम पब्लिकलाई दिएको उम्मेदवार। हामीसँग उम्मेदवार छ, हामी यसमा सहमत छौँ, हामी यसमा कुनै विवाद छैन भने हो हामीले। ठिक छ, अर्को विकल्प निकालेर निष्पक्ष धाँधली रहित गर्न सक्ने कुरो सबैलाई चित्त बुझाऊ न, हामीलाई मात्रै चित्त बुझाउनु पर्दैन, सबैलाई चित्त बुझाऊ, त्यस्तो संरचना बनाऊ त त्यो चुनावमा काङ्ग्रेसले भाग लिएन भने अनि भन्न आयो हुन्छ।
होइन, त्यो त अझै धेरै अगाडि बसेर हेर्नुभयो। मलाई चाहिँ यही अहिलेकै सिन विश्लेषण अब कसरी बढ्न सक्छौँ हामी अगाडि बढ्ने के यो अन्यलताबाट निस्किने कसरी?
होइन, अहिलेको सिनमा त के होइन, हेर्नुहोस्, अब त कुरो के होइन, अब त कुरो के हो भनेदेखि चुनाव गर्न नसकिसकेपछि बाबुरामजीले हट्नै पर्छ। ठिक छ, ठुलो पार्टी हो अझै भन्ने नेकपा माओवादीलाई लागेको छ भने प्रचण्डजी प्रधानमन्त्री हुनुहोस्। अब बाबुरामजी बस्ने कुरो त रहेन नि त अब त।
अरू जो आएर भए पनि निष्पक्ष स्वतन्त्र चुनाव गर्छु, धाँधली रहित
अब प्रचण्डजीले दाबी गर्नुहोस्, ठुलो पार्टी भयो हुनाले उहाँ दाबी गर्न सक्नुहुन्न भएन भने त्यसपछि दोस्रो पार्टी अनि मात्रै काङ्ग्रेसले विचार गर्ला। अब यसरी जाउँ न त, नयाँ ढङ्गले हेरौँ न। त्यही बागचालको घेराभित्र मात्रै बसेर तपाईँले नयाँ खेल त खेल्न सक्नुहुन्न, नयाँ समाधान त दिन सक्नुहुन्न।
पर्दैन, जरुरी छैन, त्यहाँ निष्कास छैन, निकासै छैन,
नयाँ गर्नका लागि तपाईँ त्यो घेराभन्दा अलिकति बाहिर आएर यो विषयलाई लैजानु पर्यो नि त।
निस्किनुपर्छ बिल्कुल।
ठिक छ, प्रचण्डजी आउनु नि त, ल आउनुहोस्, दाबी गर्नुहोस्, म हुन्छु प्रधानमन्त्री, म चुनाव गराउँछु भन्नुहोस्। निष्पक्ष स्वतन्त्र धाँधली रहित चुनाव गर्ने विश्वसनीयता सृजना गर्नुहोस्। पहिलो दाबी तपाईँकै होस्। मलाई लाग्छ राष्ट्रपतिजीले पनि बोलाउनु पर्यो भनेदेखि मलाई त के लाग्छ भने काङ्ग्रेसलाई पहिला बोलाउनुहुन्छ जस्तो लाग्दैन, प्रचण्डजीलाई नै बोलाउनुहुन्छ होला।
धन्यवाद नरहरिजी, तपाईँको महत्त्वपूर्ण समय र धेरै महत्त्वपूर्ण विचारका लागि। आजका मेरा अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नरहरि आचार्य सहित मेरा सबै सबै दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।